टिकटकमा पनि भाइरल पूर्व युवराज्ञी हिमानी शाह। नेपालकी पूर्व युवराज्ञी हिमानी शाह र उनकी छोरी पुनिका र कृतिका शाहको टिकटक यति बेला भाइरल भइरहेको छ। नेपालमा जारी लकडाउनमा व्यक्तिगत रमाइलो गर्ने क्रममा टिकटक बनाएर सार्वजनिक गरेपछि अहिले सबैमा चर्चाको विषय बनेको छ। सबिन राईको चर्चित गीत गुराँसको फेदमुनि बोलको सुपरहिट गीतमा हिमानी शाह र उनका छोरीहरू पुनिका र कृतिकाले मजाले नृत्य गरेका छन्, जुन टिकटकमा हेर्न लायक बनाइएको छ। भिडियो छोटो भए पनि मिठो बनाएर हिमानी र उनका छोरीहरू आफ्नै संसारमा रमाउने कोसिस गरेको पाइएको छ, जुन अत्यन्तै राम्रो कुरा हो।
तर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यसरी रमाइलोसँग आफूभित्र भएको प्रतिभालाई हिमानी शाहले टिकटकको माध्यमबाट वर्षौं वर्षदेखि लुकेर रहेको प्रतिभालाई सार्वजनिक गर्ने कार्य भएको छ। पूर्व राजपरिवारमा सबैकी प्रिय युवराज्ञीको रूपमा हिमानी शाहलाई मानिन्छ। हिमानी कोष मार्फत मुलुकमा विपद आउँदा ठूलो धनराशिको सहयोग गर्दै आएकी हिमानी मनकारी व्यक्तित्व हुन्। पछिल्लो समयमा धर्मकर्म तथा समाजसेवामा नै हिमानीका दिनहरू व्यतीत भइरहेका छन्। केही समय अगाडि श्रीमान अर्थात् पूर्व युवराज पारस शाहका नराम्रा खबरले गर्दा श्रीमती हिमानी शाह चिन्तित थिइन्। उनले सामाजिक सञ्जाल फेसबुकमा पनि विभिन्न खाले दुखित स्ट्याटसहरू पोस्ट गर्दै आइरहेकी थिइन्। तर एक से एक यसरी रमाउँदै आफ्ना छोरीहरूसँग नृत्य गरेको टिकटक भिडियो देखेपछि हिमानीको यो कार्यलाई सबैले रुचाएका छन्। तपाईलाई यो टिकटक कस्तो लाग्यो? मन परेमा लाइक भन्ने गर्न नबिर्सिनुहोस् है। हिमानी शाहका एक छोरा र दुई छोरी छन्। त्यसो त आउनुहोस् आज चर्चा गरौँ जेठी छोरी पूर्णिका शाहको। सबै कुरामा अब्बल पूर्व अधिराज कुमारी पूर्णिका शाह। पूर्व राजा महेन्द्र शाह र पूर्व रानी ऐश्वर्या दरबारभित्रका ख्यातिप्राप्त साहित्यकार थिए। पूर्व राजा म बीबी शाहका नामबाट आफ्नो साहित्य कोर्दथे भने पूर्व रानी ऐश्वर्या चाँदनी शाहका नामबाट गीति कविताको सिर्जना गर्थिन्। त्यसयता पूर्व राजपरिवारभित्र कुनै पनि व्यक्तिको रुचि साहित्यमा देखिएन। तर दरबारको शान शौकतमा नभए पनि पूर्व राजाको परिवारमा अर्को साहित्यकारको उदय भएको छ। उनी हुन् पूर्व युवराज पारस तथा पूर्व युवराज्ञी हिमानी शाहकी जेठी छोरी पूर्णिका शाह। पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहको कोखबाट दुई छोरी र एक छोरा छन्। तीमध्ये जेठी छोरी प्रोनिकाको जन्म पारसले हिमानीलाई बिहे गरेको एक वर्ष बित्दै गर्दा विक्रम सम्वत 2057 साल मङ्सिर 27 गते भयो। जेठ 19 2058 सालमा भएको दरबार हत्याकाण्डमा पूर्णिका मात्रै 6 महिनाकी पुगेकी थिइन्। त्यसपछि फेरि 2059 साल श्रावण 14 गते छोरा हृदयेन्द्र शाहको जन्म भयो। त्यसको ठिक अर्को वर्ष विक्रम सम्वत 2060 साल अश्विन 29 गते फेरि अर्की छोरी कृतिका शाहको जन्म भयो। सन् 2008मा नेपालमा गणतन्त्र स्थापना भई राजतन्त्रको अन्त्य भएपछि पारस शाह सिङ्गापुर पुगेका थिए। त्यसको 2 हप्तापछि पूर्व युवराज्ञी हिमानी शाह पनि आफ्ना छोराछोरी बोकेर सिङ्गापुर पुगिन्। छोराछोरीको पढाइ उतै सिङ्गापुरतिर गर्ने तामझाम मिलाइसकेकी हिमानी शाहले पारस सिङ्गापुर र थाइल्यान्डको बसाइमा उतै थाई प्रेमी बनाएर बस्न थालेपछि हिमानी आफ्ना छोराछोरी बोकेर स्वदेश नै फर्किन्।
2008मा देश छोडेका पारसले 2015सम्म सिङ्गापुर र थाइल्यान्डको बसाइमा अनेक काण्ड मचाए। त्यहाँ उनी थाई प्रेमिका कनिकाको चङ्गोलमा मात्रै परेनन्, लागु औषध दुर्व्यसनीमा पनि नराम्रोसँग फसे, जसअनुसार थाइल्यान्डको प्रहरीले उनलाई पक्रन विवश भयो। खबर अनुसार पारसलाई फेरि कहिल्यै थाइल्यान्ड जान नमिल्ने गरी 2015मा नेपाल फर्काइदियो र उनी नेपाल फर्किए। नेपाल फर्किएपछि श्रीमती हिमानीसँग राम्रो सम्बन्ध नभए पनि छोराछोरीहरूसँग उनको सम्बन्ध निकट भएको थियो। तर छोराछोरीलाई प्रायजसो डिस्को र डान्स बारमा लगेर नचाउन थालेपछि परिवार पारसदेखि आजित भयो। छोराछोरी नाति नातिना पनि पारस हिँडेको नराम्रो बाटोमै लाग्ने हुन् कि भन्ने डरले पूर्णिकाले नेपालमा एसईई सक्ने बित्तिकै उनलाई हाई स्कुल पढाउन पारस कहिल्यै जान नमिल्ने ठाउँ थाइल्यान्डको युनाइटेड वर्ल्ड कलेजमा भर्ना गर्न लग्यो। त्यसैगरी अर्की बहिनी कृतिका शाहले पनि दिदी पढेकै कलेजमा पढ्ने इच्छा गरेपछि उनलाई पनि त्यही कलेजमा लगेर भर्ना गरियो, जसबाट पारस शाह आफ्ना छोरीहरूबाट टाढा हुन पुगे। पूर्णिकाको बाल्यकाल अरू पूर्व राजपरिवारका सदस्य जसरी बितेको थिएन। उनी थाहा पाउने बेलामा दरबारबाट उनीहरूको परिवार नागार्जुनको जङ्गलमा बसाई सरिसकेको थियो। नागार्जुनदेखि निर्मल निवास र त्यसपछि थाइल्यान्डमा अध्ययन गरेकी पूर्णिका एक असल कवि हुन्। उनको जीवन केही तनावमै बितेको छ। बाबु पारस शाह र आमा हिमानी बीचको सम्बन्ध एक दशकदेखि राम्रो अवस्थामा छैन। बाबु अहिले पनि पूर्णतया नसाको जीवनबाट बाहिर आउन सकेका छैनन्। आफ्नो घरमा आमा र बाबुलाई सँगै देख्न नपाउँदा उनको मन कति रुँदो हो। यसरी पूर्णिकालाई केही तनावले पछ्याएपछि उनको हृदयबाट कविता फुट्न थालेका छन्। उनले आफ्ना हजुरबुबा ज्ञानेन्द्र शाहलाई लक्षित गरी एउटा कविता लेखेकी छन्। पूर्व राजाको 73औं जन्मदिन नजिकै गर्दा उनले देश प्रेममा जोडेर लेखेको कविता यस्तो छ। चुपचापको अर्थ जसले जसो लाए पनि दिलको मौनता केवल ओभानो ओठले बुझेको छ। झरेको आँसु जसले जसो ठाने पनि नानीको सन्नाटा केवल रसिलो परेलाले बुझेको छ। जीवनको खुसी जसले जसो भने पनि छातीको आँसु केवल नथाम्ने धड्कनले बुझेको छ। शरदको रात जसले जसो देखे पनि हिस्सी चाँदनी केवल सहने हृदयले बुझेको छ। झुकेको फुललाई जसले जसो ठाने पनि मुटुको घाउ केवल बिज्ने काँडाले बुझेको छ। जीवनको बाटो जसले जसो ठाने पनि बाँच्नुको अर्थ केवल राष्ट्रको मायाले बुझेको छ। पूर्णिकाको पढाइ र साहित्य अनि कलामा त रुचि छँदैछ। उनी लामो समयदेखि आमा हिमानी शाहसँगै परोपकारी कार्य र समाजसेवामा पनि सक्रिय हुँदै आइरहेकी छन्। उनको समाजमा घटित घटनाबारे सामाजिक सञ्जालमा तत्काल प्रतिक्रिया जनाउनु उनको विशेषता पनि हो। पूर्व युवराज्ञी हिमानी शाह नेपाली सुन्दर महिलाको सूचीमा परिरहन्छन्। उनी सुन्दर महिलाको कोखबाट जन्मिएकी जेठी छोरी पूर्णिका शाह सुन्दर नहुने त कुरै भएन। उनी सुन्दर मात्र होइन, उनको सानै उमेरदेखि देशप्रेम देखेर सबै आश्चर्यचकित पर्छन्। राष्ट्रप्रेममा ओतप्रोत भएर उनले बडा महाराज धीराज पृथ्वीनारायण शाहको इमेल नामक एक कविता लेखेकी छन्, जुन यस्तो छ। आगे प्यारा सन्ततिहरू ससाना रुमालहरू जोडेर एक थान नेपाल बनाएको थिए, त्यसलाई कस्तो छ अहिले? सन्चो छैन सुनिरहेछु, देशलाई कस्तो छ अहिले? यता आएका आत्माहरू खासखुस गर्दै थिए, कालगतिले मर्न पनि पाइएन, मर्ने बेलामा आमाको मुख हेर्न पनि पाइएन, स्वास्नीको दुःख हेर्न पनि पाइएन। कस्तो अनर्थ सुनिरहेछु, सुनेपछि मनमा नै गुनिरहेछु। म एउटा घर बनाउँदा बनाउँदै मरे, तिमीहरू त्यो घर भत्काउँदा भत्काउँदै मरिरहेछौ। फेरि एउटा दिव्य उपदेश सुन, नेपाल छ र तिमीले व्यवहारिसे खाते हुनु परेन, एक मुठी माटोको लागि कहिले रुनु परेन, आफ्नो माटोलाई माया गर। ठुला दुःखले आर्जेको एउटा सानो घर थियो, त्यो घरमा तिमीहरूले आगो झोस्यौ कि क्या हो? अन्तत आफ्नै अनुहारमा अगुल्टो ठुस्यौ कि क्या हो?
आमाहरू सन्तान सिर्जना गर्छन्, तर म आमा सिर्जना गर्ने सन्तान, तिमी नै भन त, ती आमा बिरामी हुँदा मलाई कति चोट परेको होला। मेरा प्यारा नेपालीहरू, तिमीले दिएको तर्पण पाइरहेछु, तिम्रो गुणगान गाइरहेछु, तर मलाई जस्तै देशलाई पनि तर्पण र अर्पण गर्ने कर्म कदापि नगर्नु है। देश युद्धबन्दी भएको छ, अशुभ सपना देखिरहेछु। प्यारा देशवासीलाई एउटा अर्जी लेखिरहेछु, बन्द गर आत्मघाती लडाईँ र बहाली गर हर्ष बढाई चेतना भया। त्यसैगरी पूर्णिका शाह राज खानदानमै पहिलोपटक आफै प्रशासन कार्यालय गएर नागरिकता लिने नारी पनि हुन्। यसअघि दरबारमै सहयोगी मार्फत नागरिकता मगाउने काम गरिन्थ्यो। उनी 16 वर्ष पुरा भइसकेपछि जसरी अन्य सामान्य नागरिकले नागरिकता लिन्छन् ती सबै प्रक्रियाहरू पुरा गरेर काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहल पुगी आमा हिमानीको नामबाट नागरिकता लिएकी हुन्। सामाजिक सञ्जाल फेसबुक पेजमा निकै सक्रिय रहने पूर्णिकाको पोस्टहरू हेर्दा लाग्छ उनलाई नेपाली र इङ्ग्लिस भाषा त आउँछ नै, त्यसमाथि पनि संस्कृत भाषामा पनि विशेष अब्बल रहेको देखिन्छ। उनले विविध किसिमका संस्कृत भाषामा पोस्टहरू पनि गर्ने गर्दछिन्। उनले आफ्नो बाबा पारस शाहसँग सेल्फी लिँदै गरेको फोटो पोस्ट गर्दै लेखेकी छन्, जित्नेलाई त दुनियाँ छ, जितमा ताली सबैले बजाउँछ, हार्नेलाई साथ दिएर त हेर अनि थाहा हुन्छ आँसु कसरी लुकाउँछ। अब राजतन्त्र त नफर्किएला, तर देशले देशलाई माया गर्ने मान्छे खोजिरहेको छ। पक्कै पनि अब पूर्व युवराज्ञी हिमानी शाह र छोरी पूर्णिका शाह मिलेर एउटा राम्रो नेतृत्वको विकास गर्नुपर्छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना विचारहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार।